Hello, welcome back to my channel guys. के छ खबर, सन्चै हुन्छ होला? म पनि एकदम सन्चै आरामै छु है।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
आज चाहिँ एकदमै अल्छी लाग्यो, गर्मी थियो अनि अब रात पर्नु पनि आँटेको छ होइन। अनि च्याटोसँगले आज हामी दाजुभाइ चाहिँ यता हुनुहुन्छ हाम्रो पुरै तयारी अवस्थामा होइन। हाम्रो बेताज दाइ आज चाहिँ यहाँ के कसो छ माछा चेक गर्नुको लागि आउँदैछौँ होइन। यसो दुवाली फर्काउँ भनेको माछा छ कि छैन त्यो चाहिँ थाहा छैन। दुवाली चाहिँ फर्काउने प्लान बनाएर आइएको छ होइन। यो पछाडि हाम्रो ब्यागमा सामानहरू छ। अब के कसो हुन्छ होइन, माछा छ भने तपाईँलाई हामी देखाउने छौँ। अनि गाउँले स्टाइलले होइन कसरी दुवाली मारिन्छ भनेर चाहिँ तपाईँहरूलाई यसो देखाउँछौँ होइन। माछा चाहिँ ठुलो छैन होला, सानो सानो होला, तर खानुको लागि चाहिँ एकदमै हाम्रो चिसाङ खोलाको माछा चाहिँ पुरै फेमस छ क्या, एकदमै मिठो हुन्छ यहाँको माछा चाहिँ। अनि यता हुनुहुन्छ हाम्रो दाजु, के छ हौ खुकुरी झारेको? आमामा के हो पुरै नाङ्गै भएर अनि इकु जस्तै भएर हिँडेछ त बुढो त। अनि फरुवा होइन। अनि झुलहरू चाहिँ मेरो यता उयसमा छ, त्यहाँ ठुलो छ क्या यार, कसरी फर्काउनु यार? के यो छोटो मात्रै फर्काउने एकचोटि। यहाँ छ एउटा हाम्रो लोकेसनमा चाहिँ हामी आइसकेको छौँ होइन। यो चाहिँ हाम्रो चिसाङ खोला। यो जाल यतिमा पनि छ होला कि छोटो छोटो हान्ने त। यहाँनिर चाहिँ हाम्रो चिसाङ खोला यही हो। अस्ति भर्खरै दुईजना बाजेहरूलाई बगाएर चिसाङ खोलाले भोग खाएछ होइन। अब बाजेहरू बुढोहरू पाहाडको बाजेहरू गाह्रो क्या। माथि हाम्रो पुरै त्यति राम्रो झोलुङ्गे पुलहरू पनि बनाएको छ होइन। झोलुङ्गे पुलबाट हिँड्दैन बाबुहरू, अलिअलि ट्वाङ्क लगाएर बेलुका होइन। अब ठुलो खोला बाढीमा झामलाङ जुङ्गो पस्दो रहेछ, त्यही भएर बगायो होला। यो त कसरी थुन्नु नि यत्रो त अनि? यस्तो छ, हामीले थुन्नुपर्ने दुईजना मात्रै छौँ होइन। गाह्रो त्यही त हेर्दा मात्रै उयो हो क्या, यो थुन्नु गाह्रो हुन्छ नि, लामो रहेछ। यस्तो छ, के गरौँ त, कताको थुनौँ त अब? यो थुन्ने माथिदेखि यति छोटो हान्नु है। त्यो भएन भने अब उता सानो सानो अब यो यत्रो झ्याउ रहेछ होइन। पहिले हामी चाहिँ अब यो थुन्नुपर्ने हुन्छ। अनि एकैछिन ल म तपाईँहरूलाई देखाउँछु। टेरिका यहाँनिर छ हाम्रो मालपानीहरू होइन, यता खुकुरी, अनि यहाँनिर हाम्रो सामानहरू चाहिँ यहाँ छ। हामीसँग के के छ म तपाईँहरूलाई देखाउँछु है त। यो भनेको चाहिँ हाम्रो माछा बोक्ने होइन, माछा मरे पनि नमरे पनि होइन। यहाँ हाम्रो गर्मी हुन्छ र चिसो पानी छ। अनि यहाँ हाम्रो माथि छोप्नको लागि हाम्रो थुन्नको लागि हाम्रो तिरपल प्लस हाम्रो यो झुल, हामीले यो झुललाई चाहिँ टक्क यहाँनिर थाप्नुपर्ने हुन्छ होइन। सुरुमै झुलले यहाँनिर थाप्ने हो, त्यसपछि हामी माथि सिरानमा गएर यहाँनिर गएर खोलालाई बन्द गर्नुपर्ने हुन्छ सेउला सेउला यो तिरपल लगाएर। त्यसपछि यहाँ बिचको माछा चाहिँ के कस्तो छ होइन, माछा छ भने परि नै हाल्छ, छैन भने पनि तपाईँहरूलाई हामी देखाउनै हाल्छौँ होइन। अनि यस्तो छ हाम्रो चिसाङ खोला, पुरा यहाँ टिट्टु लगाएको छ क्या। यो चाहिँ हाम्रै दाइको होला होइन। कसको यो टिट्टु? ए यतै हेरे हाम्रो दाइको यो टिट्टु लगाएको चाहिँ यहाँ ढुङ्गा टिप्ने, यहाँ पनि फेरि आफ्नो आफ्नो भागबन्डा हुन्छ क्या। टिट्टु लगाएको एरिया त सबै आफ्नो है भनेर यसरी सबै टिट्टु लगाएको हुन्छ। अब यो खोला घटेपछि चाहिँ यहाँनिर ढुङ्गा बेचेर दाइहरूले जे होस् राम्रै कमाउँछ होइन। अनि हाम्रो चिसाङ खोलाको हाम्रो भाइरल पुल चाहिँ यही हो हाम्रो होइन। सधैँ हामी यही बाटो हिँड्थ्यौँ, पारिपट्टि कटेज छ, यतापट्टि हाम्रो लाखमान गाउँ। हामी चाहिँ टक्क यहाँ आएको छौँ। लगाइ चाहिँ अब के कस्तो हुन्छ होइन, तपाईँहरूलाई हामी एकछिनमा माछा पऱ्यो भने हामी देखाउनेछौँ होइन। हाम्रो यहाँ सुरु भइसकेको छ, यहाँ अब झुल लाउनु पर्ने हुन्छ। अब म पनि काममा लाग्नुपर्ने हुन्छ। फेरि यहाँ बुढो बिच्किन्छ, फोन मात्रै चलाउँछेस् भन्दै थियो अघि नै। टक्कसँगले अब हामी यहाँ झुल लाउँछौँ है त। सो गाइस फाइनली हामीले चाहिँ झुल चाहिँ थापिसकेको छौँ होइन। अब हामी पालो रह्यो सिरानमा जाने, अनि त्यसपछि हामीले यो तिरपाल लगाएर हामीले त्यहाँ चाहिँ बन्द गर्नुपर्ने हुन्छ पानीलाई होइन। अब पानी बन्द गरिसकेपछि चाहिँ हाम्रो यहाँनिर जति पनि यहाँ माछाहरू छ भने चाहिँ हाम्रो मस्ती जालमा पर्छ होइन। अब के कस्तो छ माछा चाहिँ खासै छ जस्तो चाहिँ लागेको छैन, तैपनि धेरै दिन भयो बा छ कि भन्ने आशले होइन, थोरै भए पनि यसो साह्रै मिठो हुन्छ क्या यहाँको माछा चाहिँ, एकदमै रसिलो है। माथि पाहाडबाट झरेको बुदुना माछाहरू हुन्छ। अनि यस्तो छ हाम्रो दुईतिरबाट छिरेको छ कि क्या, उताबाट पनि आएको रहेछ त। यहाँनिर हामीले थुन्नुपर्ने हुन्छ है। अब यस्तो जालीमा चाहिँ अलिक गाह्रो हुन्छ क्या थुन्नु, यहाँ त अलिक गाह्रो हुन्छ होला थुन्नु। यहाँ छ यही हो हाम्रो स्पट चाहिँ होइन, हामीले थुन्नुपर्ने।
उता अर्को एकपट्टि छ होइन। अब हामी यहाँ थुन्छौँ है। ल गाइस, फाइनली हामीले चाहिँ थुनिसकेको छौँ होइन। एक लट हामीले यहाँनिर लगाएको सबै जाली एउटा छिरो क्या पानी सो, अनि हामीले चाहिँ फेरि दिमाग लगाएर यताबाट नयाँ कुलो खोलेर होइन यहाँनिर झ्यास स्यास हालेर यसरी हामीले थुनेको छौँ होइन। फाइनली हामीले चाहिँ यहाँ थुनिसक्यौँ। यहाँ अर्को घर यसो गर्दा गर्दै खोला चाहिँ यहाँ हेर्न सक्नुहुन्छ स्यापै भएको छ होइन। खोला चाहिँ सुक्यो तर माछा छ कि छैन, दुःख चाहिँ लास्टै गरे, हातहरू रातो रातो भएको छ होइन, लास्टै गलेको अवस्था। अब एक लट यसो टुर हान्नुपर्ने हुन्छ माछा छ कि छैन भनेर होइन। खत्तम भएको नि हाम्रो चाहिँ फेरि यही समस्या क्या, सबै पहिले हामीले चाहिँ यही जरुवा पानी खाएरै बाँचेको मासु चाहिँ होइन। पानी नहुँदाखेरि यस्तै जरुवा पानी खान्थ्यौँ, चिसो अर्ग्यानिक एकदमै फिल्टर भएर आउँछ। यस्तो छ जरुवा पानी यसरी आइराखेको छ, माछा भन्ने खोइ एउटा पनि देखा परेको छैन। माछा परेको छ झुलमा? ओहो माछा छ कि क्या हो? मसिना मात्रै छ कि क्या? खोइ यो यहाँ यो ओ रहेछ रहेछ, देख्नु सक्नुहुन्छ माछा कुदेको होइन। अब पानी सुकेपछि मात्रै माछा चाहिँ आउने रहेछ होइन। त्यही होइन, खोला सुकेको छ, माछाहरू हाम्रो मछलीहरू पल्टिन थाल्यो होइन। यही हो हाम्रो चाहिँ भर्खरको माछाहरू रहेछ होइन। एकदमै मिठो हुन्छ तर यो खानु। कहाँ जान्छ यसो बल्ल बल्ल पानी सुकेपछि मात्रै निस्किँदो रहेछ यार। अर्को पनि यहाँ उफ्रिँदै थियो दुई चारवटा कताको। लास्टै हामी ढिलो भयो आज अलिकति होइन। मछली सानो सानो भए पनि लास्टै दामी हुन्छ क्या यो माछा चाहिँ। यस्तो छ अब के गर्नु, नखाउँ भने दिनभरिको शिकार भन्छ नि, खाउँ भने कान्छा बाउको अनुहार भनेको यही हो। अब दिन यत्रो दुःख गऱ्यो, माछा भने यति छ होइन, तर केही छैन, यो एक लटको हो। अझै यहाँनिर पानी सुकाउनु बाँकी छ, सुकाइसकेपछि यहाँ माथिबाट अझै माछा चाहिँ आउँछ निकै नै, 1-2 केजी माछा चाहिँ हुनुपर्ने हो। तर अलिकति ढिलो भयो हाम्रो, रात पर्न आँटेको छ। यता दाइहरूले पनि गोबर भुसमा माछा थाप्दै हुनुहुन्थ्यो, कता जानुभयो दाइहरू, तलतिर जानुभएछ। अब चाहिँ अलिकति रातै परेको अवस्था, घरबाट पनि फोन आयो होइन, बजार जानुपर्ने भएको रहेछ। हाम्रो ठुल्ठुलो एक एक केजीको माछा भनेको चाहिँ सबै यहाँनिर छ क्या यो भौडीमा। अब यस्तो अन्धकार छ, हातले पक्रेर पनि सम्भव छैन, जालीको दुलो दुलोमा बसेको हुन्छ। हामीले चाहिँ थुन्नु चाहिँ खत्रै थुनेको, यत्रो खोला हामीले सुकाएको होइन। बुवाली माछाहरू सबै यहाँनिर आएको हुन्छ है। अलिकति जरुवा पानी लास्टै आउने भएकोले गर्दा चाहिँ हामीले सुकाउन सकेनौँ। ल गाइस, फाइनल चाहिँ अब हामी सबै कुरा सामानहरू होइन रेडी गरिसकेको छौँ। अब चाहिँ हामी बाटो लाग्नुपर्ने हुन्छ, किनभने रात परिसकेको छ होइन। आज हामीले जस्ट यो ठाउँमा चेक गरेको थियौँ, माछा खासै रहेन रहेछ, नभएको त होइन माछा छ, तर अलिकति हाम्रो सामानहरूले अलिकति साथ दिएन होइन, रात पनि पऱ्यो, समयले साथ दिएन। भोलि चाहिँ हामीले अर्कै तरिकाले होइन, अर्कै हाम्रो जुगाडहरू छ होइन, त्यसबाट चाहिँ अलिकति मार्न सकिन्छ होला। आज हामीले सोचे जस्तो भएन। अब हामी नेक्स्ट भिडियोमा चाहिँ अलिकति धेरै नै मारेर तपाईँहरूलाई देखाउने छौँ होइन। यति भन्दै अब हामी यहाँबाट बिदा हुन चाहन्छौँ है। यतिन्जेल हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि नयाँ हुन्छ भने यसो माया गरिदिनु होला यसरी नै है। च्यानललाई भिजिट गरिदिनु होला, सबैले सब्सक्राइब गरिदिनु होला, सधैँभरि यसरी नै माया गर्नु होला है भन्दै आज चाहिँ हामी बिदा माग्न चाहन्छौँ। Thank you for watching guys, take care, love you all, bye bye.